And gentlemen, let's give a huge round of applause because this is one of the most auspicious moments we can have.
हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। हे।
ल ब्याटिङ गरौँ। सानै ब्याट भए पनि ब्याटिङ गरौँ।
यो मायाको चिनो, मेरो तर्फबाट मैले पाएको मायाको चिनो मेरो बेच्युलाई है यो।
Ladies and gentlemen, let's
नेपाल प्रिमियर लिग एउटा सपना हो। यो सपना मलाई लाग्छ नेपाल क्रिकेटसँग जोडिनु भएको सबैको एउटा चाहना के छ भने आगामी दिनमा नेपाल प्रिमियर लिगसँग जोडिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि नेपालमा आएर नेपाली खेलाडीहरूसँग खेल्ने र यो प्रतियोगितालाई चाहिँ विश्वले नै हेरोस्।
कर्णाली भनेको जुन भाषा मैले बोलिरहेको छु नि, नेपाली भाषा, त्यसको उद्गम स्थल र त्यो भाषा अहिले संसारभरि यदि नेपाली केही भनेर चिनिन्छ भने कला, संस्कृति र भाषाले चिनिने हो। त्यो भाषाको उद्गम स्थल कर्णाली नै हो र जुम्लाको सिन्जामै हो।
अब नेपाल प्रिमियर लिगले के हुन्छ त भन्ने क्वेसन सबैतिरबाट आउँदै गर्दा अब खेलाडीहरूले घर बनाउन सक्छ भनेर भन्नुभएको थियो र त्यो सुन्दाखेरि मलाई चाहिँ एकदम हृदयमा छोएको थियो।
राष्ट्रको गहना भनेर हामी खेलाडीलाई भन्छौँ, कलाकारलाई भन्छौँ। देश चिनाउने खेलाडी, कलाकार यो क्षेत्रबाट देश चिनाउने अभियानमा अगाडि बढ्दैछ। एकचोटि हिमालयन बिल्डर्सलाई जोरदार ताली। त्यो कर्णाली टिम आज नयाँ नामबाट पनि आउँदैछ। लोगोका कुराहरू छन्, धेरै कुराहरू छन् आज, र म थोरै कुरा चाहिँ हिमालयन बिल्डर्ससँग सम्बन्धित रहेर गर्न चाहन्छु। प्राइभेट सेक्टरमा निर्माणको कार्य गर्ने रिनाउन्ड कम्पनी हो यो हिमालयन बिल्डर्स। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा निर्माणको काम गर्दै आएको छ हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सले। सामाजिक काममा पनि सक्रिय छन् हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स। अब खेलकुद र खेलाडीका लागि आफ्नो तर्फबाट सक्ने सहयोग गर्ने र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने पुर्याउने उद्देश्यका साथ अब लागेको छ। त्यसैले आज हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सले आफ्नो कर्णाली टिमको नामाकरण, लोगो तथा डिरेक्टर, हेड कोचलाई सार्वजनिक पनि यहाँहरूमाझ गर्दैछ।
या नमो टिन्से कमाथि या।
Ladies and gentlemen, let's give a huge round of applause because this is one of the most auspicious moments we can have.
अब तपाईहरुलाई नाम थाहा भइसकेको छ। नाम हेर्नुहोस् त स्क्रिनमा, कर्णाली याक्स। जय कर्णाली, जय कर्णाली याक्स। गान जुन रमाइलो प्रस्तुति आयो। अब यस
हाम्रो उद्देश्य एउटा खेलको लागि एउटा समूह निर्माण गर्नु मात्र होइन, हामी युवा पुस्तालाई प्रेरित गर्न चाहन्छौँ, कर्णालीको गरिमा बढाउन चाहन्छौँ, कर्णाली क्षेत्रको विशाल सम्भावना र सुन्दरतालाई उजागर गर्न चाहन्छौँ। यदि तपाईँहरू कर्णालीसँग चिर परिचित हुनुहुन्न भने म तपाईँहरूलाई भन्न चाहन्छु कि कर्णाली केवल नक्सामा अङ्कित भएको एउटा सानो भूगोल मात्र होइन। म सुदूरपश्चिम नेपालमा हुर्किएको मान्छे, यति भन्न सक्छु कर्णाली एउटा दृढताको प्रतीक हो, जसभित्र प्रकृतिका अनुपम सौन्दर्यहरू लुकेका छन्। कर्णाली एक सांस्कृतिक धरोहर हो, जहाँ अदम्य भावनाहरूको सँगालो भेटिन्छ। कर्णालीका नदी, पहाड र त्यहाँका समुदायहरूले मानव हुनुको मूल्य मान्यतालाई प्रतिबिम्बित गर्दछन्। कर्णाली त्यही अदम्य भावनालाई हामी क्रिकेट मार्फत राष्ट्रव्यापी रूपमा जोड्न चाहन्छौँ।
समावेशिता छ। यो देशको राजनीतिक अभ्यास जसरी समावेशिताको गर्न खोजिरहेछौँ, क्रिकेटमा ठ्याक्कै त्यस्तो देखिन्छ, जहाँ सोमपाल कामी पनि छ, जुन सम्भवतः हाम्रो कर्णाली टिमको मार्के प्लेयर हुनुहुन्छ। गुलसन झाले ब्याटिङ गरिरहेको हुन्छ, उसलाई सघाइरहेको हुन्छ कास्कीको करण केसीले। त्यो सबै कस्तो राम्रो देखिन्छ, सबै समावेशिता देखिन्छ। त्यसैले यो देशलाई प्रतिबिम्बित गर्ने दुईवटा यथार्थ, एउटा कर्णाली हो र अर्को क्रिकेट हो आजको दिनमा।
क्रिकेट भनेर म खासै क्रिकेट हेर्ने मान्छेमा पर्दैन। मैले पनि पारस दाईको नाम सुनिसकेपछि मात्रै क्रिकेट के हो भन्ने अलिकति बुझाएको थिएँ। इन्द्र सिंह अहिले चाहिँ साथी भएको हुनाले अलिकति अझ बुझ्न पाएको थिएँ। तर आज यहाँ चाहिँ कर्णालीको नाम, जहाँ चाहिँ हामी जहिले पनि कर्णालीमा यति धेरै सम्भावना छ है, कर्णालीमा सम्भावना छ है भनेर कराउँदा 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 थाकिसकेका थियौँ र कर्णालीको त्यो सम्भावना खै केले छेकेको थियो यो राज्यले चाहिँ देख्न सकेकै थिएन। र आज यसरी यो कर्णालीभित्र कर्णालीको यो ग्रुपलाई चाहिँ एउटा ओनरसिप लगिदिनु भएकोमा चाहिँ म यो ग्रुपलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। कर्णालीमा चाहिँ बाहुन छेत्री मात्र नभएर हामी मुगुङ भोट सबैको कर्णाली हो भन्ने एउटा राम्रो सन्देश पनि दियो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सदनतिर सबैजनाले कर्णालीको मान्ठ भन्छन्, मलाई लास्टै एकदम धेरै प्राउड फिल हुन्छ, म कर्णाली हो, म कर्णालीको युवा हो भनेर। आज मेरो कर्णाली, मेरो ठाउँको मेरो कर्णाली मलाई यहाँ रिप्रेजेन्ट गर्न लाएँ म, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म
प्रयत्न गर्न सक्छ। यहाँ पारसी अगाडि हुनुहुन्छ, उहाँले कुनै इन्टरभ्यूमा भन्नुभएको मैले न्युजमा कोट देखेको थिएँ। अब नेपाल प्रिमियर लिगले के हुन्छ त भन्ने क्वेसन सबैतिरबाट आउँदै गर्दा अब खेलाडीहरूले घर बनाउन सक्छ भनेर भन्नुभएको थियो। र त्यो सुन्दाखेरि मलाई चाहिँ एकदम हृदयमा छोएको थियो, किनभने हुन त सबै आफ्नो पेसा व्यवसाय, आफ्नो सबै प्रकारको पेसा व्यवसायको आफ्ना आफ्ना खालका चुनौतीहरू हुन्छन्, तर खेलाडीहरूको विशेष चुनौतीहरू हुन्छन्। त्यो किन त भन्दा खेल्नु पनि पर्नेछ, राज्यको लगानी पनि ज्यादै कम्ती छ र त्यसमा आफ्नै पकेटको, आफ्नै घर परिवारको खर्च लगाएर आफ्नो मेन्टेनेन्स, आफ्नो चाहिँ प्रोटिन सबै कुराको लागि, शारीरिक अवस्थामा आफू सही रहनको लागि आफ्नै खर्च गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसले खेलाडीहरूलाई दीर्घकालीन रूपमा खेलमा पनि भविष्य छ है भनेर सोच्न सक्ने बनाउनको लागि एकदमै चुनौतीपूर्ण अवस्था थियो। त्यसैले उहाँले जुन यो कुरा भन्नुभएको छ, खेलाडीहरूले अब घर बनाउन सक्छ भन्ने कुरा, यो नेपालको सम्भावनाको ढोका खोलिदिएको हो। त्यसैले सर्वप्रथम त क्रिकेट एसोसिएसन नेपाललाई जुन नेपाल प्रिमियर लिग जस्तो एउटा कन्सेप्ट नयाँ लागू गर्नुभएको छ, विश्वको हकमा यो धेरै पुरानो कन्सेप्ट हो, तर हाम्रो नेपालमा नेपाल प्रिमियर लिग यसरी राष्ट्रव्यापी रूपमा आयोजना गर्नको लागि पनि पारसीलाई नै कुर्नु पर्यो, यत्रो धेरै यो कन्सेप्टलाई लागू गराउनको लागि।
त्यति धेरै भन्नुपर्ने कुरा त खास केही पनि छैन। यहाँ कलाकारहरू पनि टन्नै हुनुहुन्छ, खुसी लाग्छ। अब शुभकामना छ सबभन्दा पहिलो कुरा। अब दोस्रो कुरा भनेको कर्णालीलाई कसरी हेर्छौँ हामीले, हेर्ने दृष्टिकोण के छ त्यसले असर पार्ने कुरा हो। कर्णाली भनेको जुन भाषा मैले बोलिरहेको छु नि, नेपाली भाषा, त्यसको उद्गम स्थल र त्यो भाषा अहिले संसारभरि यदि नेपाली केही भनेर चिनिन्छ भने कला, संस्कृति र भाषाले चिनिने हो। त्यो भाषाको उद्गम स्थल कर्णालीमै हो र जुम्लाको सिन्जामै हो। त्यो अहिले संसारभरि छरिएको छ। तर दुःखका साथ भन्नुपर्छ, आज त्यो सभ्यतालाई संसारभरि रहेका चारवटा सभ्यता भन्छौँ हामीले। सिन्धु सभ्यता, ग्रिसको सभ्यता अथवा रोम सभ्यता पनि भन्छौँ। अर्को त्यसमध्ये एउटा सभ्यता चाहिँ सिन्जा सभ्यता पनि हो र संसारभरिको उद्गम स्थल यो सिन्जा र कर्णाली विशेष गरेर आज जसरी हाम्रो कर्णालीको स्याउ संसारभरि अहिले नेपालभरि चर्चित छ, जसरी कर्णालीको एर्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो बोलिनँ, समय सानो छ। एउटा बरपिपलको रुख हुन्छ, तपाईँले देख्नु भएको छ सबैले, ठुलो रुख हुन्छ बडेमानको। त्यो बरपिपलको रुख पनि टुसाबाट पलाएर सुरु भएर त्यति ठुलो भएको हो। आज संसारभरिका महान क्रिकेट खेलाडीहरू नेपालकै महान हस्ती पारस खड्का अगाडि देख्छौँ हामीले। क्रिकेट र पारस खड्का भनेको पर्यायवाचक शब्द हो। हो, त्यस्तै यो कर्णाली याक्स एउटा टुसा हो र भोलि कर्णाली याक्सबाट उत्पादन भएको खेलाडीले नेपाल मात्र होइन विश्वका मयौँ भन्ने बादशाहलाई पछार्न सकोस्, मेरो यही शुभकामना व्यक्त गर्न चाहन्छु।
बोकेर हिमाली हावा छोपेर, हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो, हे छायो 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 खुसियाली।
कर्णाली याक्स।
Himself, the director and the head coach.
ज्ञानेन्द्र सरको स्वागतमा, सम्मानमा 2 लाख। र ज्ञानेन्द्र सर जति राम्रो खेलाडी त्यति नै असल व्यक्तित्व पनि, असल मान्छे पनि। केही कुरा उहाँका सुनौ, त्यसपछि उहाँको टिमलाई पनि यहाँ मैले बोलाउनु पर्छ।
र ज्ञानको टिम यहाँहरूको सपोर्ट सधैँ रहिरहनेछ र हाम्रो पनि हामीले हाम्रो तर्फबाट ग्रासरुट लेभलमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा सधैँ नै अगाडि रहनेछौँ। र कर्णालीमा मात्र होइन, नेपालको क्रिकेटमा गाउँ गाउँमा होइन, हरेक ठाउँमा चाहिँ क्रिकेटको स्कोप छ, क्रिकेटको पोटेन्सियल छ र क्रिकेटले अझ योभन्दा पनि राम्रो वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्ने क्षमता रहेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर हाम्रो दायित्व हुनेछ कि अगाडि क्रिकेट कसरी बढाउने र त्यसको लागि चाहिँ कर्णाली टिमसँग, कर्णाली याकसँग आबद्ध हुन पाएकोमा म धेरै नै खुसी छु र यहाँहरू सबैजनालाई कर्णाली याक्सलाई सपोर्ट गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
आज कर्णाली याक्सले अलिकता नेपाल क्रिकेट सङ्घलाई नै प्रेसर दिनुभएको छ। जुन तरिकाले यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, नेपाल प्रिमियर लिग एउटा प्रतियोगिता मात्र नभइकन यसलाई हामीले जति सक्दो एउटा ठुलो एउटा स्पोर्टिङ इभेन्ट र त्यो सँगसँगै नेपालमा हामीले खेलकुदलाई चाहिँ एउटा संस्कारको रूपमा स्थापित गर्नुपर्ने बेला आइसकेको छ। नेपाली क्रिकेटले गरेको उपलब्धिहरूबारे मैले भनिराख्नु परेन, तर त्यो उपलब्धि सँगसँगै अबका चुनौतीहरू के हुनेछन् भन्ने कुरामा नेपाल प्रिमियर लिग एउटा नेपाल क्रिकेट सङ्घले गरेको प्रयास हो। यो प्रयास क्रिकेट सङ्घले मात्र नभइकन आज यस नेपाल प्रिमियर लिगसँग जोडिएर हामीसँग 8वटा फ्रेन्चाइजिसहरू जोडिनु भएको छ र भविष्यमा जुन एउटा सपना लिएर देशको कुना कुनामा साना सानो भाइ बहिनीहरूलाई नेपाल क्रिकेटसँग जोड्न र नेपाल क्रिकेट टिमसम्म पुग्नको लागि जुन एउटा यात्रा हुनसक्छ, त्यो यात्राको लागि नेपाल प्रिमियर लिग एउटा प्लेटफर्म होस् भन्ने हामी सबैको चाहना हो। त्यो चाहनालाई पुरा गर्नको लागि जुन फ्रेन्चाइजिस टिम्सहरूले नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्नुभएको छ, फेरि पनि सम्पूर्ण क्रिकेट फ्रेटर्निटीको तर्फबाट हामी यहाँहरू प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नेपाल प्रिमियर लिग एउटा सपना हो। यो सपना मलाई लाग्छ नेपाल क्रिकेटसँग जोडिनु भएको सबैको एउटा चाहना के छ भने आगामी दिनमा नेपाल प्रिमियर लिगसँग जोडिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि नेपालमा आएर नेपाली खेलाडीहरूसँग खेल्ने र यो प्रतियोगितालाई चाहिँ विश्वले नै हेरोस्, जहाँ गएर हाम्रो घरेलु खेलाडी लगायत नेपालबाट खेल्ने सम्पूर्ण खेलाडीहरूले विश्व सामु आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न सकोस् भन्ने एउटा प्रोभिजन्स हामीले नेपाल प्रिमियर लिगको थ्रु क्रिएट गर्न खोजेका छौँ। कर्णाली याक्सको याक अट्याक्स भने जस्तै अब नेपाली क्रिकेट अहिले यस्तो अवस्थामा छ जहाँ नेपाल क्रिकेट टिम एउटा म्याच हार्दाखेरि पुरा देशै सबै कुरा परिवर्तन गर्नुपर्छ भन्ने खालले उहाँ लागिराख्नु भएको छ। तर एउटा खेलाडीको ब्याकग्राउन्डबाट आइसकेपछि अहिले एक वर्ष नेपाल क्रिकेट सङ्घमा बसिराख्दाखेरि मेरो विनम्र अनुरोध कि नेपाल क्रिकेट अझ धेरै माथिल्लो स्थानमा पुग्न सक्छ। हामी अझै पनि नेपाली क्रिकेटको जग बनाउने प्रयास गरिरहेका छौँ, तर यो जग बनाउने प्रयासमा चाहिँ हामीले अलिकता धैर्यता राख्नुपर्ने हुन्छ। नतिजामा मात्र निर्भर नभइकन नेपाली खेलाडीहरूलाई, नेपाली प्रशिक्षकहरूलाई र नेपाली क्रिकेटसँग जोडिनुभएका सबैजनालाई चाहिँ सपोर्ट गरिराख्नु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट र फर्म खेलाडी भएको रूपमा यहाँ सबै सामु आज फेरि यस कार्यक्रम मार्फत यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। कर्णाली याक्सलाई धेरै धेरै बधाई। यहाँहरूले टिमलाई जुन खालले आज प्रमोट गर्नुभएको छ, जसरी अनाउन्स गर्नुभएको छ, यसले एउटा सङ्केत दिइसकेको छ कि यो टिमले धेरै नै चुनौतीहरू अरू फ्रेन्चाइजेसहरूलाई पनि दिनेछन् भनेर। आज यही कार्यक्रमबाट मैले दुई चारजना अरू हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई पनि देखिसकेको छु। उहाँहरूको पनि कार्यक्रम चाँडै नै यहाँहरूले अनुभूति गर्नु नै हुनेछ। अहिलेको लागि सम्पूर्ण कर्णाली याक्ससँग सम्बन्धित सबैजनालाई धेरै धेरै बधाई, धन्यवाद। वीरेन्द्रजीलाई टिम म्यानेजमेन्टको जुन लिडरसिप रोलले यहाँले एउटा टिमलाई इस्टाब्लिस गर्नको जुन भूमिका खेल्नु भएको छ र सम्पूर्ण कर्णाली याक्सको समर्थक लगायत सम्पूर्ण नेपाल टिमलाई सपोर्ट गर्नुहुने र स्पेसली कर्णालीमा क्रिकेटको भविष्य देखेर अघि बढिरहनु भएका हाम्रा साना साना भाइहरूलाई नेपाल क्रिकेट सङ्घ र त्यो सँगसँगै नेपाल प्रिमियर लिगमा यहाँहरूले नेपालबाट खेल्ने जुन सपना छ त्यो सपना चाहिँ कर्णाली याक्सबाट खेलेर पुरा गर्नुहुनेछ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल प्रिमियर लिग कर्णाली टिमको नाम कर्णाली याक्स भनेर सार्वजनिक गरिसकेका छौँ। यसको लोगो पनि सार्वजनिक गरिसकेका छौँ र हाम्रो टिमको निर्देशक, प्रमुख प्रशिक्षक को हो भनेर पनि चिनाइसकेका छौँ। र मलाई आशा छ आजको यो अनावरणले नेपाली क्रिकेटको उचाइ र गरिमालाई मूर्त रूप दिनेछ। यो समर्पणको लागि हिमालयन बिल्डर्स एन्ड इन्जिनियरिङ परिवारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजोसम्म हामी निर्माण क्षेत्रमा मात्र सीमित थियौँ भने आजबाट हामीले युवा जगतलाई खेलको माध्यमबाट प्रत्यक्ष शिक्षित गर्न तयार भएका छौँ। यो प्रतिबद्धता साँच्चै प्रशंसा योग्य छ।
देखाउनु पर्यो, अलिकति अगाडि नै आउँ प्लिज। मायाको चिनो पनि हेर्नुहोस् त, अब क्रिकेटको कार्यक्रम ब्याट त हुनु पर्यो, बल चाहिँ एकचोटि ब्याटिङ गरौँ न यहाँ बसेर। एकचोटि ज्ञानेन्द्र सर, ल दुवैजना ज्ञानेन्द्र चाहिँ आउनुहोस् त अगाडि, यो फोटो पनि राम्रो हुन्छ कहिलेकाहीँ। ल त एकचोटि, ल त दुवैजना, ल ब्याटिङ गरौँ। सानै ब्याट भए पनि ब्याटिङ गरौँ।
यो मायाको चिनो मेरो तर्फबाट मैले पाएको मायाको चिनो मेरो मिच्युलाई है यो।
Ladies and gentlemen, let's give a huge round of applause for the man themselves.
हस्, धेरै धेरै धन्यवाद, thank you. यो आत्मीयता सधैँ।